Dim dum da da dim da da dim dum da da dim da
दुई भाइ थिए। ठूलो भाइ बुद्धिमानी र परिश्रमी थियो, तर सानो भाइ अबुझी, सुस्ती र ईर्ष्यालु थियो। उसको नाम कादिर थियो। यो कथा उसैको बारेमा छ। कादिर आफ्नो दाइको नजिकमा आएर दुःखका कुरा गर्दै रुन थाल्यो, अनेक विलाप गर्न थाल्यो। यस्तो किन हुन्छ दाइ? कृपा गरेर मेरो कुरा बुझ्ने कोसिस गर्नुहोस्। हामी दुई भाइ एक वंश र कबिलाका हौँ, एकै बाउका छोरा हौँ, तर हाम्रो भाग्य फरक किन भयो? तपाईँ हरेक काममा सफल हुनुहुन्छ, म केही काममा सफल हुन सक्दिनँ। तपाईँको भेडा ब्याउँछ, मोटोघाटो रहन्छ, तर मेरो एक एक मर्दै जान्छ। तपाईँको घोडा घोडा दौडमा अब्बल निस्कन्छ, तर मेरो घोडाले मलाई बीच बाटोमै लोटाइदियो। तपाईँको घरमा सधैँ मासु र किमिच जस्तो परिकार बन्छ, मलाई धमिलो सुपले पेट भर्न पनि पुग्दैन। तपाईँकी श्रीमती स्नेहमयी हुनुहुन्छ, मलाई भने कुनै केटीले आँखा बङ्ग्याएर पनि हेर्दैनन्। तपाईँलाई बुजुर्गहरू आदर गर्छन्, मलाई भने साना साना केटाकेटी पनि लाज नमानेरै जिस्क्याउन थाल्छन्। दाइले सुन्नुसम्म सुनेर मुस्कुराउँदै भने, मेरो भाग्यले मलाई साथ दिएको छ, त्यसैले यो सब भएको छ। आखिर मेरो भाग्यले मलाई साथ किन दिएको छैन? हर मनुष्यको आफ्नो आफ्नो भाग्य हुन्छ कादिर। मेरो भाग्य मिहिनेती छ र तेरो भाग्य कुनै कैरागजको मुनि सुतिरहेको छ। ल ठिक छ, कादिरले सोच्यो, म आफ्नो भाग्य खोजेरै छाड्छु र मेरो काम गर्न बाध्य पार्छु। कादिर त्यसै दिन आफ्नो भाग्य खोज्न निस्कियो। ऊ हिँड्दै धेरै टाढा पुग्यो। अचानक एक सिंह निस्केर उसको बाटो छेक्न थाल्यो। कादिर बेसरी डरायो, तर भागेर कहाँ पो जान सक्थ्यो र? चारैतिर खुला मैदान थियो। सिंहले भन्यो, त को होस्? म कादिर हुँ। कता हिँडेको? आफ्नो भाग्य खोज्न हिँडेको। त्यसो हो भने मेरो कुरा सुन, सिंहले भन्यो, तेरो भाग्यलाई भेटाइस् भने त्योसित मैले के गर्ने भनेर सोध्नु, किनकि मेरो पेट दुखेर म हैरान भएको छु। कुनै जडीबुटीले छोएन। मेरो यो पेटको बिमार सन्चो हुने उपाय सोध्नु। मेरो यति काम गर्ने वचन दिन्छस् भने म तँलाई छुन्न, नत्र अहिल्यै जिउँदै चपाइदिन्छु। कादिरले सिंहको पेटको बिमार सन्चो कसरी हुन्छ भनेर सोध्ने र केही उपाय भए लिएर आउने वचन दियो। सिंहले बाटो छोडेपछि ऊ अगाडि बढ्यो। जाँदै गर्दा उसले चर्को घाममा खेतमा बसेर बुढा, बुढिया र अति सुन्दरी युवती चिच्याई चिच्याई रोइरहेको देख्यो। विचार गर्दा उनीहरूको कोही मरे जस्तो लाग्थ्यो। कादिर केही समय रोकियो र उनीहरूसित सोध्यो, तपाईहरू किन रोइरहनु भएको छ? के भयो? हामीलाई ठूलो आपत आएको छ, वृद्धले उत्तर दिए। मैले 3 वर्ष पहिले यो खेत किनेको थिएँ। खेतको मूल्य मैले आफ्नो सबै कुरा दिएर चुकाएको थिएँ। आमाले बच्चा सम्हाले झैँ सम्हालेर हामी खाई नखाई मेहनत गरेर काम गर्छौँ। त्यस्तै बिरुवालाई पनि उत्तिकै माया गरेर हुर्काउँछौँ, तर अहिलेसम्म एक दाना अन्न स्याहार्न पाएका छैनौँ। छरेको बिउ टुसाउनलाई त खुब राम्रोसित टुसाउँछ, वसन्तमा अति नै राम्रो फल्ने आशा लाग्ने गरी बाली फस्टाउँछ, तर बीच गर्मीमा जतिसुकै पानी राखे पनि, जति जोगाए पनि र जति सुसार गरे पनि बिरुवा बिस्तारै ओइलाउन थाल्छ र जरैसम्म सुक्छ। यस्तो किन भएको हो कसैले भन्न सकेका छैनन्। हामी मर्न थाल्यौँ। हजुर, हाम्रो भाग्य नै छैन रहेछ। भाग्य त मेरो छ, तर त्यो कतै कैरागजको रुखमुनि सुतिरहेको छ। म उसैलाई खोज्न हिँडेको छु। बुढाले कादिरको पाउ मल्न थाल्यो। प्यारा छोरा, तिमी लक्का जवान पनि छौ, सफलताले अवश्य कदम चुम्नेछ। यदि तिमीले आफ्नो भाग्य भेटायौ भने म बुढा बाप्रति कृपा गरेर उसित हाम्रो फसल मर्नुको कारण सोध्न नभुल्नु है। यति गरे यो बुढा सधैँ तिम्रो ऋणी हुनेछ। कादिरले जवाफ लिएर आउने भरोसा दिलाएर बुढासित बिदा भएर अगाडि बढ्यो। धेरै दिन हिँडेपछि कादिर ठूलो सहरमा पुग्यो। त्यो राजाको राजधानी थियो। मान्छेहरूको भिडमा हिँड्दा हिँड्दै त्यो सहरका सिपाहीले उसको पिछा गरे। छेका मारेर उसलाई काँधमा समातेर राजमहलमा हाजिर गराए। यस्तो अप्रत्याशित घटनाले कादिर किङकर्तव्य विमूढ भयो। आफ्नो कसुर के हो त्यो पनि उसलाई थाहा भएन। यसरी फसाइएकोले उसले नराम्रो सजायको प्रतीक्षा गर्न थाल्यो। किन्तु राजाले उसको आत्मीय मुस्कानका साथ स्वागत गरे र आदरपूर्ण शब्दमा बोले, तिमी मेरो पाहुना हौ परदेशी, भन तिमी को हौ, कता जान लागेका छौ?
कादिर राजाको पाउ परेर आफ्नो कथा सुनायो। उसको कुरा सुनेर राजाले हुकुम दिए, उठ र मेरो साथमा बस, मसित नडराऊ। म तिमीसित आफ्नो दाससित जस्तो नभएर नजिकको मित्रको हैसियतले बोल्दैछु। तिमीसित एक बिन्ती छ, तिमी जब आफ्नो भाग्य भेट्छौ तब त्योसित सोध्नु। म विशाल समृद्ध र शक्तिशाली देशको राजा भएर पनि, आफ्नो सुनको महल भएर पनि किन खुसी रहन सकेको छैन? मेरो मन किन केही कुराको लागि तडपिरहेको छ? जस्तो उत्तर मिले पनि मसम्म पुर्यायौ भने तिमीलाई खुला दिलले इनाम दिने थिएँ। राजाको यस्तो विनय सुनेर सुरुमा त ऊ अचम्म पर्यो। राम्रो नराम्रो जस्तो भए पनि सुझाव लिएर राजमहलमा हाजिर हुने वचन दिएर कादिर अगाडि बढ्यो। उसले 3 वर्षसम्म यात्रा गरिरह्यो। अन्त्यमा ऊ एक अग्लो कालो पर्वतमा पुग्यो। त्यहाँ उसले एउटा ठूलो चट्टानको चेपमा झोपिलो कैरागजको रुख देख्यो। रुखमुनि मान्छेसित मिल्दोजुल्दो नाङ्गो, धेरै दिनदेखि ननुहाएको प्राणी खाली खुट्टा लट्टा परेको चुल्ठो फैलाएर गहिरो निद्रा सुतिरहेको थियो। कादिरले यसो हेर्यो, के साँच्चै यही हो त मेरो भाग्य? यस्तै सोच्दै अल्छीलाई उठाउन लाग्यो। उठ, आँखा खोल, काम गर्ने बेला भयो। मेरो दाईको भाग्य त उनको लागि धमाधम काममा जुटेको छ। तिमी किन मेरो सेवा गर्न चाहँदैनौ? आँखा खोल र छिटो उठ। कादिर उठाउन खोजिरहेको थियो, तर त्यस प्राणीलाई निद्राले झमालिरहेको थियो। धेरै जोड गरेर उठाएपछि भाग्य चलमलायो। अकमकाउँदै टाउको उठायो र आँखा मिच्दै बोल्यो, के तिमी हौ कादिर? तिमी बेकार संसार घुमिरहेका छौ, खुट्टा खियाएका छौ। म जस्तै कुनै झोपिलो कैरागजको रुखमुनि सुतेको भए कति राम्रो हुन्थ्यो। तिमीलाई कति शान्ति मिल्थ्यो। भाग्य त तिम्रो दाई जस्तो जाँगरिलो, बुद्धिमान र परिश्रमीलाई साथ दिन्छ। तिमी जस्तो मूर्ख कामचोरको के काम हुन्छ र? तर तिमी मलाई खोज्दै आइहाल्यौ। ल बस र भन, तिमीले यहाँसम्म आउनलाई कहाँ कहाँ पुग्यौ, के के देख्यौ, कस कसलाई भेट्यौ, को कोसित के के कुरा भयो र तिमीलाई मबाट के चाहियो? कादिरले आफ्नो कथा व्यथा सुनाउन थाल्यो भने भाग्य झोक्रिँदै उसको कुरा सुन्यो। उसको कुरा सुनेर उसले घर फर्कने बेला कस कसलाई के के जवाफ दिनुपर्छ भन्ने सुझाउँदै भन्यो, तिम्रो कहानी सुनेर म यो निर्णयमा पुगेँ। कादिर, तिमीमा धेरै नराम्रा कुरा छन्, तर केही राम्रा कुरा पनि छन्। तिम्रा राम्रा कुराको लागि नै म तिमीलाई इनाम दिन चाहन्छु। अब घर जाऊ, तिम्रो भाग्योदय हुनेवाला छ। जो कोहीलाई यस्तो सुख मिल्दैन। तर सुन, कतै तिम्रो असमझदारीले मौका चुक्ला नि, ख्याल गर्नु। ठिक छ, अहिलेलाई जाऊ। कादिरको भाग्य फेरि कैरागजको रुखमुनि पसारियो र उसको घ्यार घ्यार घुराइले जंगल नै थर्काउन थाल्यो। कादिर आफ्नो भविष्य पक्का पक्की गर्न चाहन्थ्यो। फेरि भाग्यलाई उठाउन खोज्यो, तर ऊ जाग्नेवाला थिएन। कादिर असिना पसिना भयो। भाग्य कुनै पनि तरिकाले उठ्दै उठेन। कादिर केही समय उभियो र फेरि जुन बाटो आएको थियो त्यही बाटो फर्कियो। कादिर राजधानीमा पुग्यो र राजाको सामुन्ने हाजिर भयो। राजा उसलाई देखेर धेरै खुसी भए। उनले आफ्ना अङ्गरक्षक र सुसारेहरूलाई बाहिर पठाएर पाहुनालाई आफ्नो साथमा बसाले। ल भन कादिर, के खबर ल्यायौ? कादिरले भन्यो, मेरो भाग्यले हजुरको दुःखको कारण भन्यो, तर हजुरे आलमले अन्यथा नलिने भए अगाडि भन्ने थिएँ। हजुर यस देशमा शासन गरिरहनु भएको छ र सबैले तपाईँलाई पुरुष मानेर राजा भनेर बोलाउँछन्। वास्तवमा हजुर स्त्री हुनुहुन्छ। हजुरलाई यो रहस्य लुकाउन कठिन भएको छ। सेना सञ्चालन गर्न, शासन चलाउन एक्लै हजुरको बसको कुरा होइन। हजुरले कुनै एक योग्य पुरुष खोजेर विवाह गरेर सुख चैनले बस्न सक्नुहुन्छ। तिम्रो भाग्य सोह्रै आना सत्य हो कादिर, राजाले लाज मान्दै भने र आफ्नो बहुमूल्य टोपी खोले। कालो कपालले सुन्दर गलैँचा छुन थाल्यो र कादिरको अगाडि चन्द्र जस्ती सुन्दरी युवती उभिइन्। राजा रूपी युवती लाजले रातोपिरो हुँदै भनिन्, मेरो रहस्य थाहा पाउने तिमी नै पहिलो लक्का नौजवान हौ। तिमी नै मेरो पति र मेरो देशको राजा बन। कादिर यस्तो कुरा सुनेर स्तब्ध भयो। होसमा आउने बित्तिकै टाउको र हात हल्लाउन थाल्यो। हुन्न हुन्न, म राजा बन्न सक्दिन, मेरो भाग्योदय हुनेवाला छ भनेर रूपवतीको प्रस्ताव अस्वीकार गरेर त्यहाँबाट हिँड्यो। बुढा बुढिया र उनीहरूकी रूपवती छोरीले शिर झुकाएर हार्दिक स्वागत गरे। हाम्रो लागि के समाचार लिएर आउनुभयो कादिर भनेर सोधे। हजुरहरूको लागि समाचार यस्तो छ, कादिरले उत्तर दियो। जुन ठाउँमा हजुरहरूको खेत छ त्यो ठाउँमा पुराना जमानामा एक धनी मान्छेले विदेशीहरूको लुटमारको डरले सुनले भरिएका ठूला ठूला 40 बोरा खजाना गाडेका थिए। त्यसैले हजुरको जमिनमा फसल उब्जिँदैन। अब हजुरले खनेर सबै सुन निकाल्नुहोस्, तब जमिन उब्जाउ हुनेछ। फेरि यस इलाकामा हजुर नै सबैभन्दा धनी हुनुहुनेछ। गरिबहरू खुसीले नाच्न थाले, हाँस्न थाले, रुन थाले र कादिरलाई अङ्गालोमा कस्न थाले। खुसी भएका बुढाले भने, तिमीले हामी सबैलाई सुख र खुसी दियौ कादिर, हामीसँगै बस, सुन निकाल्न हामीलाई सहयोग गर, आधा खजाना तिमीले लैजाऊ र मेरी छोरीसित विवाह गर, तिमी मेरो छोरा र ज्वाइँ बन। कादिरलाई बुढाबुढी असल मान्छे लाग्यो। उनकी छोरी त झन मन पर्यो। फेरि पनि ऊ त्यहाँ एक रात पनि बिताउन रोकिएन। हुन्न हुन्न, कादिरले भन्यो, मेरो भाग्योदय हुनेवाला छ। त्यति भनेर ऊ अगाडि बढ्यो। हिँड्दा हिँड्दै उसको जुत्ता घोटियो, खुट्टा भाँचिएला जस्तै भयो। धेरै कठिनले सुनसान जंगलमा हिँड्दै थियो। एउटा ठूलो ढुङ्गा देख्यो र त्यसैमा बसेर सोच्न थाल्यो, मेरो यात्रा अन्त्य हुनेवाला छ, तर मेरो भाग्योदय कहिले होला? यस्तै यस्तै सोच्दै थियो, अगाडि सिंह उभिन आयो। के हो कादिर? सिंहले सोध्यो, मेरो लागि सल्लाह वा औषधि ल्यायौ त? औषधि त मैले ल्याएन, तर तिम्रो पेटको गानो गोला सन्चो पार्ने एक तरिका छ। तिमीले दुनियाँभरको सबैभन्दा मूर्ख मान्छेको गिदी खायौ भने तिम्रो पेट तुरुन्त ठिक हुन्छ। धन्यवाद कादिर, म सबैतिर यस्तो बेवकुफ मान्छे खोज्छु। के तिमी यो काममा मलाई सहयोग गर्छौ? ठिक छ, तिम्रो यात्रा कस्तो भयो? कस्ता कस्ता मान्छेसित भेट भयो? के के कुरा भयो त्यो पनि सुनाऊ। जबसम्म तिमीले सबै कुरा भन्दैनौ मैले तिमीलाई जान दिन्न। केही उपलब्धि भएन। कादिरले बुढो कैरागजको रुखमुनि आफ्नो भाग्यसित भएका कुराकानी, राजारूपी युवती र बुढाबुढी तथा उसको सुन्दरी छोरीको बारेमा भएका कुरा बतायो। सिंहको आँखा चम्किन थाल्यो। उसले दाँत पनि कटकटाउन थाल्यो र रौँ पनि ठाडा ठाडा बनाएर भन्यो, कति मूर्ख छस् है कादिर त। सुखी हुने यति ठूला मौका आएका थिए, तर तैँले लात मारेर हिँडिस्। तैँले त दुई रूपवती र सुन्दरी युवतीलाई पनि गुमाइस्। यदि मैले यो संसारलाई तीन चक्कर लगाए पनि तँ जस्तो मूर्ख त कुनै पनि हालतमा भेट्न सक्दिन। तेरै गिदी खाएर मेरो पेटको गानो सन्चो बनाउँछु। सिंहले कादिरमाथि हमला गर्न तयार भयो। दाँत उद्याएर कादिरको टाउको फोर्ने गरी उमाथि बेगले हमला गर्यो। डरले कादिर भुइँमा ढल्यो, त्यसैले उसको ज्यान बच्यो। सिंहको भने ढुङ्गामा नराम्ररी ठोक्किएर टाउको चकनाचुर भयो र त्यहीँ मर्यो। मेरो भाग्य कति राम्रो छ, कादिर खुसीले मक्ख परेर उफ्रँदै चिच्याउन थाल्यो। मेरो मृत्यु पक्का थियो, तर म बाँचेँ। मेरो भाग्य कति राम्रो छ। कादिर गाउँ फर्केर आउँदा उसलाई कसैले चिन्न सकेनन्। अनुहार त उसको पहिलाको जस्तै थियो, तर स्वभाव अर्कै थियो। लक्का नौजवानको दोस्रो जन्म भएझैँ ऊ एकदमै नयाँ मान्छे बनेर आएको थियो। यताउता हिँड्दा होस् या रहँदा बस्दा वा कुराकानी गर्दा पनि ऊ सधैँ हँसिलो अनुहारमा हुन्थ्यो। सबैसित नम्रतापूर्वक व्यवहार गर्न थाल्यो। उसले फेरि कहिल्यै पनि कसैसित कसैको बारेमा कुरा लगाउने वा गनगन गर्ने गरेन र कसैको डाहा पनि गर्न छोड्यो। ऊ बिहानदेखि साँझसम्म गीत गाउँदै मिहिनेत गर्न थाल्यो। सबैले उसको बुद्धिमानी र राम्रो स्वभावको प्रशंसा गरेरै अघाउँदैनथे। कादिरको सम्पन्नता दिन प्रतिदिन बढ्दै जान थाल्यो। ऊ सम्मानपूर्वक बाँच्न थाल्यो। के छ तिम्रो नयाँ खबर? कसैले कादिरसित सोध्थे। म संसारकै सबैभन्दा खुसी छु, कादिरले मुस्कुराउँदै उत्तर दिन्थ्यो।